Mummy happy mother's day mummy. ल निहुरेरै ढोकौँ है, आशीर्वाद दिनु, आशीर्वाद।
भगवान्ले साथ दिउन्। जुन जुन पाइला तिमी हिँड्छौ त्यही त्यही पाइलामा भगवान्ले राम्रो।
अब इमोसनल हुन थाल्नु है क्या हो।
हेर न।
नातिनी भए के गर्दै हो? Happy mother's day. यता हेर्नु न, अनि म मुख हेरिरहेको छु अनि तपाईँ
यो फुल त डिस्टर्ब भयो त।
म गर्नु अब एक गरी खोइ नानीलाई कोही। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिटान छैन यार, म फाइन छैन यार। बिहान बिहान यो पेट यस्तो दुखिरहेको छ नि, ग्यास्ट्रिकले होला कि। बिहान बिहान पानी खाने बानी छ नि त, अनि त्यही भएर ग्यास्ट्रिकले लास्टै पेट दुखिरहेको छ यार। बिहान बिहान तातो पानी नुन हालेर खाइन्थ्यो, त्यही भएर अलिअलि सन्चो हुन्थ्यो। अहिले त ग्यास्ट्रिकले बिजोग पाएर खाने। बिहानै यो गरौँ भनेको ढलन सलन गरिदिउँ भनेको कि, हेर्नु न घाम यस्तो लागिरहेन, तनाव भइरहेछ। यति चाहिँ ढलन गरिदिनु पऱ्यो भनेको क्या, यो बुनुहरू हिँडिरहेको छ। अनि आज हाम्रो ह्याप्पी मदर्स डे पनि रहेछ कि। अनि मैले चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरेर चाहिँ टिक्क परेर मम्मीको खुट्टा ढोक्न खोजेको, मम्मी चिप्लेको चिप्ले घरि यता घरि उता। अहिले मजा पूजा गर्नुहुँदैछ मम्मी। एक ध्यान के हाम्रो मम्मी फेरि पूजा गर्न थालेपछि एक ध्यान हो। मम्मी
काँडादेखि त तँलाई पोखेर पोखे गर्न पा।
बोलाए पनि एक ध्यान हो कि, एक ध्यान। Mummy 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 मलाई ढोक्नु है क्या। मम्मीको खुट्टा सुट्टा केही ढोकेको छुइनँ मैले।
पापा भन्दा दुध खान नि त नि।
ल mummy happy mother's day mummy. ल निहुरेरै ढोकौँ है, आशीर्वाद दिनु, आशीर्वाद त अब।
यो दुध चलाएको चलाइसकेको होइन।
ल ह्याप्पी मदर्स डे। अब के भन्नुपर्छ तपाईँले, के भन्नुपर्छ मैले ह्याप्पी मदर्स डे भनेपछि? Happy mother's day mummy.
धेरै धेरै धन्यवाद छोरा तिमीलाई।
धन्यवाद होइन के, thank you.
तिमीले सोचेको आँटेको काम पुरा होस्। तिमी भगवान्ले साथ दिउन्। जुन जुन पाइला तिमी हिँड्छौ त्यही त्यही पाइलामा भगवान्ले राम्रो गरून्, साथ दिउन्।
अब इमोसनल हुन थाल्नु है क्या हो। लु भयो मम्मी, ल ल ल। अनि बिहान यिनीहरूलाई मैले केक सेक ल्याऊ है भनेर पठाएको थिएँ कि, पैसा त थिएन, त्यही अलिअलि 150-200 थियो, अनि हो त्यही दिएर चाहिँ पठाइदिएको थिएँ। सरप्राइज मम्मीलाई कसैलाई नभनिकन सरप्राइज दिउँ न मम्मीलाई भनेको है। अब त थर्काउँदै देखाउँदै लिएर आइछस्
के ल्याएको? के ल्याएको छैन त, तँ पो हो त।
के?
झोडालाई पो ल्याएको हो त।
ए भन्न ल्याएको के त? म त टेबलहरू पुछ त। मैले केक चाहिँ नभनिकन ल्यायो है, सरप्राइज दिनुपर्छ भनेको कि भनिहालेँ कि थाहा पाइहालेँ जस्तो लागिरहेको छ। चोखो पनि यता केक सेक पनि छ, ढलान गर्नुपर्ने छ। पुरा घाम लगाएर चर्को घाम लागिरह। मम्मी छिटो छिटो रेडी हुनु, छिटो च्याट्ट पर आइहाल्नु त। मम्मी अनि कता हुनुहुन्छ हौ तपाईँ त? यहाँ आउनु एकछिन मुख हेरौँ भनेको, तपाईँ त अनि भागेको भागेकै कहाँ के गर्नुहुँदैछ? एकछिन यहाँ आउनु लु। अब आनन्द बसेर मुख हेरौँ, टेरिका मुख हेरौँ भनेको बिहान 5 बजे उठेको उठ्न त त्यही पनि मुखै हेर्न पाएको छुइनँ। घरि लुगा धुनुहुन्छ, घरि के गर्नु। आज त छोरीले गर्ने हो क्या, छोरीलाई गराउनु न।
तँलाई मम्मीले पाएको होइन?
पाउन त मलाई पाएको, त्यो लुगा सुगा धोइदिन सक्छौ के रानी? लु मम्मी छिटो आउनु, छिटो मुख हेरौँ यसो। अब केक सेक काट्न रमाइलो गर्न त मन थियो नि मम्मी, के गर्नु अब बजेट छ चाहिँ, अब छोरो कमाउने भएको छैन, बुझ्नु है। होइन के चाहिँ गर्नुहुँदैछ हौ भित्र? पापा पापा आजको पैसा निकाल्नु हुँदैछ, छोरीलाई दिनु होला टिको लाएर।
छोरा
ए मलाई पनि है 1000को नोट। लु लु आउनु यहाँ यसो मुख सुख हेरौँ अब आमाको।
बुढी
फेरि अब बुढी हेर्न थालेँ। ए भगवान्, यहाँ त एकछिन, यहाँ त एकछिन मुख हेरौँ, यहाँ त एकैछिन यहाँ बस्नु त, लु यहाँ बस्नु त मुख हेरौँ। तपाईँको 24 घन्टा कामको काम, एकछिन यहाँ बस्नु त।
ल यहाँ बस्नु, मुख हेरौँ, मुख हेर्ने दिन अरे आज। यता हेर्नु त, अनि म मुख हेरिरहेको छु अनि तपाईँ
अनि यो फुल त डिस्टर्ब भयो त।
के हुँदैन, म तान्छु सबै फुल
तानेर
हेर्नु हेर्नु आँखा कहाँ छन्?
मम्मीले काट्नु भएको यो फुल राखेको
अनि यो कोठी त यहाँ छ जस्तो लाग्छ त, अस्ति नै यहाँ छ त।
खेलिसकेको काट्नु
त्यहाँबाट कसरी हिँड्नु, यहाँबाट कसरी हिँड्नु?
अनि गोरो गोरो पनि देख्छु त आज त, निहालेर नहेर कि क्या हो, आज त गोरो गोरो देख्छु।
चक्रै हुन्छ
अनि कोठी यहाँ रहेछ, यहाँ
हो त ठुलो होस् नि त अब
यो थुत्रै अलिक चुचो चुचो देख्छु आज,
तन्क्यो झरा
राम्री राम्री पनि देख्छु।
सबै
ल गाउँजेल हेरौँ न, मुख हेर्न रे अब दिन त केही सकिएन, के गर्नु त अब, छोरो कमाउने छैन।
भोलि पर्सि कमाएर त
ल अब हेरिराख्ने, अब दिनभरि हेरिराख्ने,
उनीहरूका प्याज यत्रा भयो एकाली
मुख हेरेर मात्र भएन, अब यसो मिठाई पनि गर्नु पर्यो होला नि मुख होइन। फेरि त्यो एक दिन मात्र त्यो हात चेप्रे घसेर केक काटेर त्यो पनि देखावटी मात्र हो। तर म त किन त धेरै रिसाइराख्नु भयो जस्तो लागिरहेछ हो।
होइन, रिसाएको छुइनँ, रिसाएको छुइनँ हौ मेरो छोरो।
हो रिसाइराख्नु भयो होला नि भित्रभित्र। आमा
रिसाएको छुइनँ। छोरो कहिले कमाउँछ भन्ने धैर्यमा छु।
कमाउने
त्यही छ छोरा,
के गर्नु त अब, यस्तै पऱ्यो, छोरो कमाउन सकेन, के गर्छु त, रोइदिउँ क्या बसेर।
कमाउँछ बेला भएपछि। नरोइदिउँ। मुखे लाउँदैन भएन, आमाको मुख हेर्न, आमाको होइन, मेरो आमाको भन।
ए काकाको मुख हेर्ने, काका नि बाबा जस्तै होइन, आउनु यहाँ काकाको मुख हेर्ने। लु हेर यहाँ मजाले, यहाँ हेर छिटो, यहाँ
हेर्ने बेला होइन नि त,
हेर्दै हेर्दैछु नि भन न, बेला आएपछि भन्नु पर्छ।
हेर्ने, यहाँ काकाको मुख हेरिराख्ने, अन्त हेर्ने होइन, अन्त हेर्ने होइन, यहाँ हेर्ने, यहाँ ल हेरिराख्नु है काकालाई।
आमाले है, आमालाई गरिदिनु पर्यो।
अब माया मा गर्नु यहाँ, मा गर्नु यहाँ। अब एक गली खोइ नानुलाई कोही आमै यतापट्टि यतापट्टिमा
बुवाले अब आमालाई खै, आमालाई गरेको खै माया, आमालाई माया गरेको छैन।
नक्कले आमालाई गरिदिए, आमालाई गरिदिए। छोरी भएपछि यत्तिको हुनु पर्यो, आज मात्र होइन क्या, दिनकै दिनकै गर्नु पर्यो यत्तिको, आज मात्रै होला है।
म गरिदिन्छ भन्नु त।
आमा
ल ल ल हिँड्नु हिँड्नु हिँड्नु, बस्नु यहाँ, बस्नु है राम्ररी बस्नु। मम्मी लु ल्याउ न सामान, सरसामान के के छ आज?
सधैँको महारानी म।
सधैँको महारानी नि, आज त झन् स्पेसल डे हो नि त, आज मम्मीकै राज हो आज। ल ल आनन्द बस्नु, अलि यता उठ्नु त भाइ, अलि उठ्नु त, अलि यता, ल बस्नु अब। ल आहा ल हुँदैन कहाँ यो दुलो टालिएपछि।
हुन्छ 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 क्या,
खै भयो त, खै भयो त, यहाँदेखि जाने हो कि टुप्पीदेखि?
यस्तै हुन्छ या।
यहाँ हाम्रो प्लान हुँदैछ, प्लान। ल के के गर्ने अरे?
अनि म यो बोक्छु होइन, अनि त्यो के अनि छिसा पार्दै जाने हो कि यो बाल्न दिएर चाहिँ छिसा पार्ने
यो बाल्न त उहीँ गएर बाल्ने हो कि, यो छिस्सा चाहिँ पार्दै जाने?
पार्दै जाने हो।
हो?
नदी
केक बोक्नु
मम्मीलाई थाहा छैन कि केही पनि। ए भदै के गर्दै हो
कस्तो खालको ए उ सोह्र बेला हेर न,
हो भन,
नातिनी, भदै के गर्दै हो
फुल देखा
धैर्य गरेको के के दिन्छु भन, के के दिन्छ
नातिनी, भदै के गर्दै हो?
खोइ फुल
हेर्नुला भन नि।
Happy Mother's Day!
happy
Happy Mother's Day, mommy!
लु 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 ल नातिनीलाई पनि,
भिडियो बनाउनु पर्ने
मम्मीलाई हेर्न त्यो
एकछिन भिडियो बनाउनु पर्ने यहाँ त।
ला ला आँखै पो छोपिएछ।
कस्तो भिडियो बनाउनु पर्ने बिर्सेँ।
आँखा पोल्छ
ला स्याम्पू हो त यो त, खोइ यसले त पुस्ने
नगर्नु भाइ, एकछिन बनाउँछु क्या, छैन क्या।
पोलो, पोलो नि।
पोल्छ हौ।
ला रुवा हेर त आमालाई आज
एकछिन स्वरमा अलिकति
प्याकुती त रुइन त
खै लाइटर दिनु त। अनि यसरी यता हेर्नु है, यसो यसो गर्नु ल, यसो यसो
यसो यसो गर्नु ल, यसो यसो।
जल्खान एखामा जल्खाइराख्नु है, यसमा
हल्लाउनु त्यो अनि हल्लाउनु।
आता एउटा बलेन, यसलाई त्यसै गर्ने, हल्लाउनु यसरी हल्लाउनु। ह्याप्पी मदर्स डे यसो यसो गर्नु, यसो यसो। ल बुन रहेछ कि। ल आमालाई के गरे बुन आज? ल अब केक काट्नु, केक केक
होइन बुहारी आमा
भरे पोलिदिन्छन्, पोल्दैन।
केक काट्नु त।
आइसक्नु
ल काट्नु,
मैले कहाँ थियो हातमा
ल ल ल आऊ आऊ, ऊ बानी भएर
कसको
ल काट आमासँग केक। ल ल त्यो बुनलाई पनि खुवाइदिने पख है, तिम्रो पालि आउँछ। ल मिठो छ, मिठो।
अहिले डायरिया भयो।
मेरो
ल ल लु नानीलाई पनि आमालाई खान थाहा चिर पल्किन्छ लाउ न,
खाइन यसले।
खाइन यसले।
ल फ्रुटी खाइदिउँ है।
उतो खुवा त, उतो लट्ठी फुटाएर अलिकति
लु लु तिमीहरू नि खुवा, तिमीहरू नि आमा हो त दिदी भनेकै आमा हो। लु छिटो खुवाउनु पऱ्यो त दिदीलाई।
टिका चाहिँ कसैले
ल ए टिका लगाइदिए लगाइदिए, सौरभले पो सम्झायो।
लगाइदिने होइन, सानोले त लगाइदिँदैन हौ, त मैले लगाइदिएको।
यसले लान्छ टिका।
दिदीलाई लगाइँदा के हुँदैन, लगाइदिए लगाइदिए सौरभ
टिका
सौरभ टिकट लगाइदिनु पहिला।
टिका लगाइदियो नि, यो खुवाइदिएन।
दुइटैले हुन्छ, उसो उसो लाग्यो टिका नपोइ खान माथि ला
लगाइदियो दिदीलाई।
हो त्यहाँ। ल भयो भयो भयो, अब खुवाइदियो।
उसो पनि ला
अलिकति लगाएर गर्दैन।
थोरै हात लाग्ने थोरै
ल
ल तिमी छोड्यौ।
अन्त माइती हो नि त, अनि माइतीहरूले लाउनु। फोटो खिचिदिनु पऱ्यो।
पैसा बाकसदेखि निकाल्नु हुँदै थियो पाँचका।
मलाई त पर्दैन पैसा,
आमालाई लड्डु खाइदियो, आमालाई लड्डु।
आमा खुवाइदिन्छ त दे त।
सबै सरस सबैको मान्ने हुनु भगवान्, ज्ञानी बन्नु, घमण्ड सबै हटेर जाओस्, बुद्धि बढोस्, सबैको मान्ने भएर सबैलाई चित्त बुझाउनु, भाइ बहिनीले खुसी राख्नु, भाइ बहिनीलाई मेरी
म त केही नभने लगाइदिनु त।
उतापट्टि नाच्न काली काली चाहिँ हो त्यहाँ नाच।
आमा भनुन्, मेरा छोरा त्यस्तै भाइ बहिनी नआउन्। सबैले सबैभन्दा ठुलो भाइ बहिनी खुसी भयो भने आमाभन्दा ठुलो त साँच्चै पाइँदैन।
लु आमालाई खुवाइदेऊ भने तिमी अब आमालाई खुवाइदेऊ, आमालाई आमालाई यहाँ खुवाउँदै थियो छोड्नु न, पहिला पहिला खानु न।
यसले बुझ्ला ल, यहाँ त पैसै भइलाइदिन्छ।
ल ल
ल बाबाले नै खुवायो मलाई आज त है।
नक्कले ऊ चाचा अरे आमा।
पर्दैन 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 पर्दैन
पर्दैन पर्दैन पर्दैन, कहाँ आयो छोरी?
नानी त्यसो त्यसो भात त्यसो गर्नु, भात त्यसो गर्नु।
नली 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 पैसा लिने होइन
आज औँसी हो क्या मलाई, आज औँसी
आज औँसी पुर्ने चाहिँ भने पैसा लिन हुँदैन। आज पैसा लिँदिनँ, लिस भने तेरो ढाड भाँच्यो पैसा नलिनु।
आज औँसी हो क्या, पछि हुन्छ औँसी लिनु पर्छ, जहाँ पुग्यो भने
लु अब के म मेरो जिद्दीले के गर्नु?
पर्दैन पर्दैन।
पर्दैन होला आमा।
यहाँ कुरा दिनु, यहाँ यहाँ
राम राम अनि हात्यादि लड्यो त हामीले त खै। यस्तो हुन्छ भेदभाव, यस्तो हुन्छ भेदभाव छोरा र छोरी बुहारीमा। बुनलाई चाहियो नि
ला
दिने पैसा छैन के दिनु बुझ्ने देखाइले नि हामी त बोल लगाउँदैन
लु बुन ऊ हेर त चाहियो। लु ऊ दिनुभयो त आमा। म औवा गरिदेऊ, औवा
हो।
मात्रै आमालाई मात्रै छैन
औवा खोइ त।
आमालाई।
मलाई त है
व्रत नगर्नु।
उता ढुङ्ने पखाला, खुट्टा ढुङ्ने होइन त मेरो खुट्टा पखाला
ल यता हेर्नु यता। ल एकछिन सुते जस्तो लाग्थ्यो, आमामा रातै पो परिसकेको छ यार। हेर त लु सेलिब्रेट गऱ्यौँ अनि यसो फोटोसोटो खिचेर आएर भित्र सुतेको मात्र के थिएँ, सुतेको त के भन्नु, ढल्केको मात्र के थिएँ, झपक्कै उठ्दा त आमामा पुरै रात परिसकेको छ। अनि भाउजू र सानो बुनु पनि माइत गइसक्नु भयो। अनि अहिले चाहिँ घर शून्य भइरहेछ कि हेर्नु त, पुरै शून्य। यस्तो बुनु भाइ च्याच्यारे म्यामा रुइराखेको सुनिन्थ्यो होला, अहिले शून्य भइरहेछ। अनि मम्मी बजार गएर कति बेला पुगेर आउनुभयो मै पूजा गर्न जान आँट्नु भएको फेरि?
पनि।
ल ल ल ल
यो यसमा हालेर यो भरि पानी बनाएर भिजाऊ।
यो एक बोरा आलु लिएर आउनु भएको छ। अब व्रत मनाउँदैछ नि त मेरो, मैले तपाईँहरूलाई निम्तो नि भनिसकेको छु नि फेरि त्यहाँ ए म आउन पाइनँ मेरो यस्तो काम त भनेर बाना नबनाउनु नि फेरि, मैले निम्तो भनिसकेको छु नि फेरि। अब फेरि त्यो 26 गते भनेको थिएँ, अब 26 गते इक्जाम पर्ने भयो, अब सारेर 27 गते मनाइरहेको छौँ। अब फेरि इक्जाम पऱ्यो भने फेरि सार्छौँ, के छ र आफ्नै त हो नि। त्यही नै हो। अनि एक बोरा आलु लिएर आउनु भएको रहेछ आज मम्मीले। अनि यतातिर हाम्रो चुना पनि छ, यो चुना चाहिँ भोलि यो सबै लाउनु पर्ने के, यो घरैभरि पुरै हेरि नसक्नु भएको छ। यहाँ हामीले खानाहरू यहाँ बाहिर बनाउँथ्यौँ नि त, अनि त्यो आगोले गर्दा चाहिँ पुरै यो कालो भइरहेको छ क्या भित्ताहरू। अनि चाहिँ यो घोलेर चाहिँ अहिले घोलेर भिजाइदिइराख्ने, अनि अब भोलि बिहान भिज्छ नि त, अनि मजाले ल्याप्पा ल्याप्पा लगाइदिनु पर्ला। यो अहिले भिजाइदिनु अरे, ल म यो एकछिनमा भिजाइहाल्छु। अनि खानासाना कमला बनाउँदैछ कि के गर्दैछ? के गर्दैछ कमला? खाना बनाउँदैछ हौ। ल ओहो ल यो घोलेर चाहिँ अब भित्र राखिदिन्छु। भोलि बिहान चाहिँ पुरै वालमै पुरै लाउनु पर्नेछ कि भोलि बिहानैदेखि भने अब यसलाई चाहिँ भित्र राखिराख्नु पर्यो। बिहान के के नखाइकन फ्रिजमा राखिरहेको थिएँ, के भयो यार। बिहान त खाली पेटमा खानेकुरो भएन नि त। बिहान बिहानै म फेरि खाँदिनँ कि, ग्यास्ट्रिक लास्ट छ मलाई चाहिँ, ग्यास्ट्रिक पीडित परियो, त्यही भएर फ्रिजमा हालेर राखिरहेको थिएँ, केही भएन छ, खाइदिनु पऱ्यो यार। बिहान सबैले खाइरहेको थिएँ, मेरो भाग मात्र थियो कि। खाएर त्यही नै साथीहरू, अब म भिडियो पनि यतातिर इन्ड गरिदिन्छु। Thanks for watching this video. Video कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। तर तपाईँहरूको माया पुगेको छैन यार, म त अब भ्लग पनि बनाउँदिनँ जस्तो लागिरहेको छ हौ। अब म भ्लग पनि छोडिदिन्छु होला सायद। लङ भिडियोमा मेरो खोइ त तपाईँहरूको सपोर्ट। लङ भिडियोमा अलिक माया देखाइदिउँ न यार, सर्टमा त यस्तो बबाल माया देखाइदिइरहनु भएको छ, हो त्यसै गरी लङमा देखाइदिनुहोस् त। म डेली भ्लग ल्याउँछु कसम भनेको, लङमा नि त्यस्तै खालको भ्युज गयो भने म डेली च्यालेन्जै भयो ल। त्यही नै साथीहरू, आजको हाम्रो मदर्स डे पनि यसरी नै बित्यो। कतिजनाको त मन खिन्न नै भइरहेको होला होइन, देश विदेशमा हुने अथवा आमा बाबा नै नहुनेहरूलाई त एकदमै मन खिन्न भइरहेको होला। अब त्यस्तो मन खिन्न लिएर पनि के गर्नु छ र। अब यो सेलिब्रेसन भन्ने कुरा नि एउटा सानो रमाइलो मात्रै हो, खासै यो पनि गर्नै पर्ने जरुरी पनि होइन कि। अब एक दिन सेलिब्रेसन गरेर खुसी बनाउला, अब भोलिदेखि फेरि अब रमाउँदै हिँडौँला, त्यो त राम्रो भएन नि त। त्यही भएर चाहिँ अब एक दिन मात्र होइन, सधैँको लागि आमा बुवाहरूलाई खुसी बनाऊँ भन्न चाहन्छु म चाहिँ। त्यही नै हो साथीहरू। अब मदर्स डेमा पनि आफ्नो आमा बाबाहरूसँग भेट्न पाउनु भएन भनेर त्यो चित्तहरू चाहिँ नदेखाउनु होला। देश विदेशमा रहनु भए सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू अब त्यसरी मन नदुखाइदिनु होला। आमा बाउ नहुने त झन् कस्तो गाह्रो परेर होला, अब जसरी भए नि मन बुझाउनु नै होला है। हस् त, thanks for watching this video. Video के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अब लास्टमा सब्सक्राइब पनि गरिदिनु होला प्लिज। मेरो यो अनुरोधै भयो कि तपाईँहरूलाई, please subscribe to my YouTube channel. हस्, बाई बाई।